Welcome to my channel. आज म हजुरहरूलाई चाहिँ मल्टिप्लगको बारेमा चाहिँ केही कुराहरू भन्न गइरहेको छु। मल्टिप्लग प्रायः सबैको घरमा हुन्छ र अनि बिग्रियो भने फ्याँक्ने चलन छ हाम्रो, तर त्यसलाई फ्याल्नु हुँदैन। त्यसलाई कसरी चेक गर्ने र कसरी त्यसलाई जोड्ने भन्ने कुरोहरू चाहिँ म यहाँ सिकाउन गइरहेको छु। यहाँनिर मसँग दुई तिनवटा मल्टिप्लग छ। अब यो मल्टिप्लगलाई चाहिँ हामी कसरी चेक गर्छौँ फर्स्टमा भनेर चाहिँ यहाँ देखाउन गइरहेको छु। यहाँ एउटा खोलेको मल्टिप्लग छ। अब यो डेड मल्टिप्लग थियो। अब यसमा चाहिँ पहिला चेक गर्नको लागि एउटा मल्टिमिटर चाहियो। मल्टिमिटर यसरी राख्ने। अब त्यस पछाडि मल्टिप्लगको कभरहरू चाहिँ सर्लक्क पारेर स्क्रु हुन्छ, स्क्रुहरू खोलेर निकाल्ने। निकालिसकेपछि भित्री भाग यस्तो हुन्छ। र अनि फर्स्ट हामीले चेक गर्ने भनेको के हो भन्दाखेरि चाहिँ मल्टिप्लगमा जोडेको तारको टुपिङ प्लग र मल्टिप्लगको भित्री भागसम्मको तार चाहिँ ठिक छ कि छैन भनेर चाहिँ हेर्नुपर्ने हुन्छ। त्यसको लागि म डिजिटल मिटर प्रयोग गर्दैछु। कन्टिन्युटी टेस्टबाट चेक गर्ने। कन्टिन्युटी टेस्ट गर्दाखेरि यसरी बिप साउन्ड आउँछ। र अब म देखाइदिन्छु। टु पिन प्लगको एक पिनमा यहाँनिर छुने र दोस्रो पिनमा हामीले यहाँनिर छुने। यसको मतलब यो राइट साइडको च्यानल ठिक छ। र अब अर्कोपट्टिको पनि यसरी हेर्न लगाउने र छुने, बजेन। अब यो नबज्नुको कारण के हो भन्दाखेरि अब हामीसँग कि यो टुपिन बिग्रेको हुनसक्छ कि त यो तार बिग्रेको हुनसक्छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दाखेरि यसलाई हामीले यहाँनिर बिचमा यति यतिको पारेर काट्छौँ। यसरी काट्ने। काटिसकेपछि यसलाई स्प्ल्यास गरेर तार निकाल्ने। सबैलाई यसरी खोल्ने। र पुनः फेरि हामी एकचोटि यसरी चेक गर्छौँ। अब एउटा लाउने र यसमा छुने, बज्यो। अब अर्कोमा पनि छुने लगाएर हामी यहाँ लगाएर यहाँ हेर्छौँ, ए बज्यो। भनेपछि हामीसँग के रहेछ भन्दाखेरि चाहिँ यो टुपिङको तार चाहिँ यति चाहिँ बिग्रेको रहेछ। र अब यसलाई हामी फ्याँकेर हामी नयाँ टु पिन प्लग अथवा थ्री पिन टप लाउँछौँ। र मल्टिप्लगमा जहिले पनि तारहरू चाहिँ तिनवटा दिएको हुन्छ। तिनवटाको अर्थ के हो भन्दाखेरि चाहिँ एउटा फेस हो, एउटा न्युट्रल हो र एउटा अर्थिङको तार हो। अब डुप्लिकेट मल्टिप्लगमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, अर्थिङको तार भन्ने कुरै हुँदैन। यी तार चाहिँ राखिदिएको छ तर नाम मात्रको तार, अर्थिङै छैन। यस्तो पनि भेटिन्छ। यो चाहिँ डुप्लिकेट भनिन्छ। ओरिजिनलमा चाहिँ तिनैवटा तार हुन्छ। मैले चाहिँ एउटा अब थ्री पिन टप ल्याएको छु। अब यो थ्री पिन टप खोलेर यसमा चाहिँ लगाएर चलाउँछु। हेर्नुहोस् है त। अब थ्री पिन टप यसरी खोल्ने, दुईवटा स्क्रुप यसरी खोल्ने। खोलिसकेपछि यसरी निस्किन्छ। स्क्रुपलाई यता झारिदिने। अब हामीलाई एउटा कुरो थ्री पिन टपमा के कुरो चाहिँ याद गर्नुपर्छ भने जस्तै मल्टिप्लगमा मात्र हामीले नजोडेर अन्य चिजहरूमा पनि जोडिन्छ। त्यतिखेर के याद गर्नु पर्यो भन्दाखेरि यहाँनिर सबै कुराहरू लेखेको हुन्छ। हेर्नुहोस् त, यहाँनिर के लेखेको छ भन्दाखेरि एल भनेको छ। एल भनेको रातो तार हो। रातो तार भनेको लाइभ हो। अर्को भनेको एन हो। एन भनेको न्युट्रल हो। न्युट्रल भनेको जहिले पनि कालो तार हुन्छ। र माथि चाहिँ अर्थिन हो। अर्थिनको चाहिँ चिन्ह दिएको हुन्छ यस्तो। र अर्थिनको चाहिँ हाम्रो जहिले पनि ग्रिन तार हुन्छ। यति चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ है। अब मल्टिप्लग यो थ्री पिन टपमा म मल्टिप्लगको तार चाहिँ जोड्न गइरहेको छु। हेर्नुहोस्, यसरी दुईवटा स्क्रु सलक्क खोल्ने। सलक्क खोलिसकेपछि यसरी सलक्क एउटा छिराउने यहाँ, अनि यसलाई कसिदिने।
र अर्कोपट्टिको पनि खोल्ने, यसरी सलक्क पारेर छिराएर यसरी कसिदिने। र अब यहाँ चाहिँ अब अर्थिङको तार यसमा नभएको हुनाले चाहिँ म यहाँ लगाइनँ, तर ओरिजिनल मल्टिप्लगमा चाहिँ अर्थिङको तार हुन्छ। जस्तै म तपाईँहरूलाई यहाँ देखाउन गइरहेको छु ओरिजिनल मल्टिप्लग। यहाँ मसँग यो खालको चाहिँ ओरिजिनल मल्टिप्लग हो। अब यसमा हेर्नुहोस् त, तिनवटा तार छ, एउटा, दुईवटा, तिनवटा। अब एउटा फेस भयो, एउटा न्युट्रल भयो, एउटा अर्थिङ भयो। हो, यस्तो किसिमको मल्टिप्लग चाहिँ ओरिजिनल मल्टिप्लग। यस्तो मल्टिप्लगबाट चाहिँ हामीले कुनै पनि साधनहरू चलाउँदाखेरि चाहिँ सक लाग्ने चाहिँ डर हुँदैन, अर्थात् करेन्ट हातपात लाग्दैन भने। अब यस्तोमा चाहिँ धेरै प्रबल सम्भावना हुन्छ। यसरी मल्टिप्लग कसिदिने, त्यस पछाडि दुईवटा स्क्रु यसरी कसिदिने, अर्को पनि स्क्रु यसरी कसिदिने। अब हामीले एउटा थ्री पिन टप त जोड्यौँ। अब जोडिसकेर मात्र काम पुरा चाहिँ हुँदैन है। फेरि हामीले यहाँ के कुरा याद गर्नुपर्छ भन्दाखेरि अब यहाँनिर इन्सुलेट टेप लाउनु पर्यो। अनि दोस्रोमा हाम्रोमा यहाँ कतिपय पिनहरू चाहिँ यस्तो बाङ्गेर चेप्टेर गइरहेको हुन्छ। यस्तो पिनहरूलाई पनि हामीले सकेसम्म मिलाएर राख्यो भने चाहिँ नयाँ मात्र जोडेर पनि यहाँ सबै कुराहरू चाहिँ पुरा भएको हुँदैन है। अब कुरा के भन्दाखेरि चाहिँ यसमा रहेको यो पिनहरू हुन्छ, यो बाङ्गिएर पर्साङ्गिएर यस्तो क्याचककुचुक भएको हुन्छ भने त्यसलाई सलक्क मिलाउनुपर्छ। यसरी सबै पिनहरूलाई यसरी मिलाएर राख्यौँ भने चाहिँ नयाँ जस्तै हुन्छ। एउटा पिन मिलायौँ, दोस्रो यसरी हेर्छौँ, यस्तो पिनहरू चाहिँ बाङ्गेको चाहिँ हुनु भएन ठक्क। अनि टु पिन प्लग पसाउँदाखेरि पनि सजिलो हुन्छ। यसरी यसरी सबै चेक गर्ने, बिस्तारै, ढिलो नगरिकन, हतार नगरिकन बिस्तारै यसरी सबै चेक गर्नुपर्छ। चेक गरिसकेपछि अनि मात्र हामीले कभर लगाउनुपर्छ। ल, यति गरिसकेपछि अब हाम्रो कम्प्लिट भयो। अब यसमा चाहिँ हामीले कभर लगाउँछौँ, कभर लगाएर चेक गरेर हेर्छौँ। यो मेन लाइनमा जोडेर म अहिले जोडेको मल्टिप्लग चाहिँ अब ठिक भयो भएन भनेर चाहिँ देखाउन गइरहेको छु। अब मैले लाइनमा यहाँ जोडेँ, जोडेर अब म यहाँनिर अन गर्छु। बल्यो, ठिक छ। यो पनि बल्यो, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ, यो पनि ठिक छ। यसरी चाहिँ हामीले घरैमा बसेर पनि मल्टिप्लगहरू चाहिँ सजिलै बनाउन सकिन्छ। र अनि बजारमा अहिले मल्टिप्लगहरू चाहिँ यस्तो सिङ्गलवाला मात्र पनि पाइन्छ क्या। हो, यस्तो भयो भने चाहिँ के सजिलो भन्दाखेरि चाहिँ हामीले हाम्रोले चलाउने लोड अनुसारको आफ्नै किसिमको तार चाहिँ जोडेर चाहिँ हामीले एउटा नयाँ मल्टिप्लग बनाउन सकिन्छ। अब यसमा चाहिँ यस्तो खालको तार, फ्लेक्सिबल तारभन्दा अर्को तपाईँको 0.75 एमएमको तार र थ्री पिन टप 16 एम्पियरको लगाएर चाहिँ हजुरहरूले बनाउनु भयो भने चाहिँ त्यो चाहिँ एकदम राम्रो हुन्छ। यो दह्रो पनि हुन्छ र बलियो पनि हुन्छ। ल, आजलाई यति नै हो। हजुरहरूले जहाँबाट हेरे पनि यो मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अन्य बनाउने कुराहरू पनि म पोस्ट गर्दै जान्छु, अपलोड गर्दै जान्छु र हजुरहरूको सामुसम्म आइपुग्छ। धन्यवाद।